अब कार्यक्रम ढिलो भएको हुनाले अलिकति निरन्तरता दिनु छ। वाचन गर्ने कुरा म आफू एउटा संस्थापक भएर पनि होइन, अनि म जान्ने भएर पनि होइन, मैले अलिक प्रश्न पार्नु पर्दाखेरि अलिकति बढी बोलेको छु, म त्यसमा क्षमा पनि चाहन्छु। मैले यतिमै म फेरि भरे फेरि वाचन गर्ने हो भने मेरो आशय पनि रहेन, मैले सबै कुरा वाचन गरिसकेको छु। र यो एक हाम्रो 1 लाख समुदायको 3 करोड भन्ने योजनामा कोषाध्यक्षज्यूलाई यहाँ बोलाइराख्नु काम हुनुहुन्छ कुलबहादुर भण्डारी, र उहाँलाई मैले एउटा मायाको चिन्ह दिने विचार गरेको छु। कोषाध्यक्ष कुलबहादुर भण्डारी र एउटा फोटो पनि लिइदिनु होला, कसैसँग मोबाइल बोकेको छ भने। ल ल हाम्रो आजको प्रमुख अतिथिज्यूले यो खोलेर उहाँ हाम्रो 1 लाख समुदायको 3 करोड भन्ने कुरामा मेरा पिताजीको 25,000, मेरा माताजीको 25,000 अनि मेरो पनि 25,000, मेरो श्रीमतीको पनि 25,000 भनेर मैले यहाँ खोलेर एउटा फोटो देखाउँछु। यो हस्तान्तरण गर्नलाई कोषाध्यक्षज्यूको प्रस्ताव भएको हुनाले त्यो उहाँ प्रस्ताव मात्रै राखेर भएन, सम्पन्न गर्नु पर्यो। तोया सर, हजुर त्यसो गरौँ। र यसमा 8-9 जनाको रकम आइसकेको छ र यो मैले अहिले भर्खर ब्याङ्कबाट निकालेको तातो रकम छ हाम्रो 1 लाख समुदायको 3 करोड। ल यसमा हजुरहरूले केही साथ दिन सक्नुभए धेरै सुन्दर हुनेछ। अहिले होइन, सोचेर विचार अहिलेको लागि त हजुरहरूलाई यस्तो कुरो गरेका छैन, हामी बिस्तारै बिस्तारै रूपमा यसलाई अगाडि बढाउनेछौँ र सचिवले सुचारू रूपमा अगाडि बढाउँदै जानुहोला। सबैका गलामा खाता परुन्, सबैले चाहिँ यो कार्यक्रम धैर्य भएर समापन नगरुन्जेल नगइदिनु होला, म यति भन्दछु। र गुरु योजना सफल पार्नलाई कुलबहादुर भण्डारी हाम्रो संस्थापक कोषाध्यक्षलाई म विशेष विशेष सहयोग गर्ने वचन दिँदै, म निरन्तर लाग्ने वचन दिँदै, नीलकण्ठ तिवारी जीसी बराल लगायतको टोली छ, यसमा उद्धव विष्टजी पनि साथमा हुनुहुन्छ, तोयानाथ फुलेजी त यसको कार्यकर्ता प्रस्तावकै हुनुहुन्छ। धन्यवाद। यसलाई निरन्तरता अघि।
धन्यवाद अध्यक्षजी। आज अलिकति गल्ती भएछ, क्षमा प्रार्थी छु म। स्वागत मन्तव्य नराखिकन औचित्य मात्रै प्रकाश गरिएछ र स्वागत मन्तव्य सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिन हुनका लागि म स्वागत मन्तव्यका लागि यस त्रिफला राष्ट्रिय पुस्तकालयका उपाध्यक्ष आदरणीय रामप्रसाद दाहालज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु।
धन्यवाद महासचिवज्यू। आज यो हाम्रो रजत वर्षको कार्यक्रममा रजत वर्ष मोती साहित्यिक अथवा मोती
रामप्रसाद दाहाल।
जन्म जयन्तीको कार्यक्रमको उपलक्ष्यमा यहाँहरू देश विदेशबाट आउनुभएका पाहुना अतिथिगणहरू हामीले जसरी चाहिँ गरेर चाहिँ निम्ता गरेका थियौँ, हाम्रो निम्ता भन्दा पनि अझ मजाले अझै दिल खोलेर चाहिँ यहाँहरू आइदिनु भएकोमा चाहिँ म साह्रै
किस पद पर हैं? किस पद पर हैं?
उपाध्यक्ष।
धेरै धेरै चाहिँ धन्यवाद दिँदै अब यहाँहरूलाई चाहिँ म एकदम हृदयदेखि नै स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद उपाध्यक्षज्यू। त्रिफला राष्ट्रिय पुस्तकालयले अतिथि आवासको लागि सहयोग प्राप्त गरिरहेकै छ। सहयोगी हातहरू, सहयोगी मन धेरै प्रत्येक कार्यक्रममा उपस्थित हुनुहुने हुन्छ र सहयोग गरिराख्नु भएको छ। यहाँ दाताहरूको सहयोगले त्रिफला राष्ट्रिय पुस्तकालयको उत्तरोत्तर प्रगति भइरहेको यहाँहरूले देखि नै राख्नु भएको छ। र आज हामीलाई सिलगढीबाट पाल्नुहुने आदरणीय टिकाराम थापा, श्रीमती देवन्ती कुमारी कुँवरज्यूबाट 10,000 अतिथि आवासको लागि नगद प्राप्त भएको छ। उहाँहरूलाई करतलध्वनिले धन्यवाद, तालीले उहाँहरूलाई धन्यवाद दिन हुनको लागि म हार्दिक आग्रह गर्दछु र उहाँहरूलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरी अर्का दाता हुनुहुन्छ एसआर सुब्बा गुरुङ, श्रीमती सुख अक्षय सुनेफु, उहाँले 10,000 प्रदान गरेर हामीलाई सहयोग गर्नुभएको छ त्रिफला राष्ट्रिय पुस्तकालय अतिथि आवासको लागि। उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ त्रिफला राष्ट्रिय पुस्तकालयको तर्फबाट र उहाँलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। उहाँ उपस्थित हुनुहुन्न र आदरणीय टिका ढुङ्गेल रतन दाईलाई ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरी अर्का दाता हुनुहुन्छ आदरणीय माधव खनाल, चेतमाया खनाल। उहाँहरूले अतिथि आवासको लागि रु 10,000 प्रदान गरी सहयोग गर्नुभएको छ। उहाँहरूलाई त्रिफला पुस्तकालयको तर्फबाट हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछौँ। त्यसै गरी राजेन्द्र प्रसाद पासा, रुक्मणी प्रधान, उहाँहरूले अतिथि आवास त्रिफला राष्ट्रिय पुस्तकालय अतिथि आवासको लागि रु 10,000 प्रदान गर्नुभएको छ। उहाँहरू सहयोगी हातहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँहरूलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। राजेन्द्र प्रसाद पासा।
पाछा होइन, आगा हो। आगा बनाऊ।
धन्यवाद। म आसन ग्रहण स्वागत सम्मानलाई फेरि पनि जोड्न चाहन्छु। माफी चाहन्छु, धेरै नाम छुटेको हुनसक्छ, छुटेको छ नाम यहाँ म समक्ष आइ नपुगेको हुनसक्छ, मैले नचिनेको हुनसक्छु, क्षमा प्रार्थी छु। र दमकबाट बिन्दु दाहाल मुख दर्शक साहित्यकार कवि हुनुहुन्छ, उहाँलाई स्वागत तथा सम्मान जनाइदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरी अध्यक्ष डियर कल्याण साहित्य प्रतिष्ठान इटहरीबाट पाल्नुहुने विनोद घिमिरेज्यूलाई स्वागत तथा सम्मान जनाइदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु।